साथीहरू, के तपाई पनि बीएड तेस्रो वर्षमा मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने मेजर नेपाली अन्तर्गत चाहिँ आज हामी चाहिँ प्रायोगिक भाषा विज्ञान अन्तर्गत वस्तुगत प्रश्नहरूको चाहिँ अभ्यास गर्नेछौँ र सबै प्रश्न राम्रोसँग पढ्नुहोला। प्रश्न पढिसकेपछि तपाईँ चाहिँ त्यसको सही विकल्प के हुन्छ छनौट गरी कमेन्ट गर्नुहोला। त्यसले के हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ। आज हामी चाहिँ प्रायोगिक भाषा विज्ञानसँग सम्बन्धित भाग 15 लिएर उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ भाग 1 देखि 14 हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। आजको यस भिडियोको चाहिँ पहिलो प्रश्न आएको छ मनोभाषा विज्ञानलाई है, के भनेको छ भन्दाखेरि मनोभाषा विज्ञानलाई दृढतापूर्वक समर्थन गर्ने विद्वान को हुन्? अप्सन क भनेको छ लेबब, ख वाटसन, ग स्किनर, घ चमस्की। सबै चाहिँ आफ्नो अप्सन के अनुमान गर्नुभएको छ कमेन्ट गर्नुहोला है, कमेन्ट अवश्य गर्नुहोला। त्यसले के हुन्छ, तपाईँको फाइदा हुन्छ कि अभ्यास गर्ने बानीको विकास हुन्छ र तपाईँको मानव यस्तै क्वेसन इक्जाममा पऱ्यो भने तपाईँको चाहिँ ट्याक्कै राइट अप्सन के हुन्छ अनुमान गर्न सजिलो हुन्छ। ल है, यो प्रश्नको चाहिँ राइट अप्सन घ हुन्छ, चमस्की है। समर्थन गर्ने विद्वान चाहिँ चमस्की हुन्। अर्को प्रश्न, नेपालको बहुभाषिकताका सन्दर्भमा भोट बर्मेली भाषाहरूको स्थिति कस्तो छ? नेपालको बहुभाषिकताका सन्दर्भमा भोट बर्मेली भाषाहरूको स्थिति अर्थात् अवस्था के कस्तो छ? क भनेको छ अन्तरसम्बन्ध, ख अन्तर असम्बन्ध है। तपाईँ अवश्य अनुमान गर्नुहोला है साथीहरू अप्सन के हुन्छ भनेर। ग भनेको छ विच्छिन्न, घ भनेको छ प्रतिस्पर्धात्मक। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन क हुन्छ अन्तरसम्बन्ध। सबैले अवश्य अनुमान गर्नुहोला है, हामी चाहिँ भन्नुभन्दा पहिल्यै। अर्को प्रश्न, भाषा योजना स्थितिगत र संरचनात्मक भनेर वर्गीकरण गर्ने विद्वान को हुन्? क भनेको छ हागेन, ख क्लास, ग फिसमन, घ रुबिन। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ क्लास है, क्लास। प्रश्न नम्बर 144, भाषा शिक्षण सम्बन्धमा मनोवादीहरूको दृष्टिकोणले मनोविज्ञानको कुन सिकाइ सिद्धान्तसित मेल खान्छ? प्रश्न महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। भाषा शिक्षण सम्बन्धमा मनोवादीहरूको दृष्टिकोणले मनोविज्ञानको कुन सिकाइ सिद्धान्तसित मेल खान्छ? अप्सन क भनेको छ शास्त्रीय अनुबन्धन, ख भनेको छ प्रयत्न र भुल, ग भनेको छ क्रियात्मक अनुबन्धन, घ भनेको छ अन्तर्दृष्टि। जहाँ चाहिँ यो प्रश्नको राइट अप्सन अन्तिम है, ग हुन्छ अन्तर्दृष्टिसँग मेल खान्छ है। प्रश्न नम्बर 145, टेलिग्राफिक बोली कस्तो बोली हो? टेलिग्राफिक बोली कस्तो बोली हो? क भनेको छ एक शब्दात्मक वाक्य, ख व्याकरणात्मक वाक्य, ग धारणा केन्द्रित वाक्य, घ नामयोगी र सहायक क्रियात्मक वाक्य। जहाँ प्रश्न नम्बर 145 को राइट अप्सन चाहिँ अन्तिम हुन्छ ग है, नामयोगी र सहायक क्रियात्मक वाक्य है। प्रश्न नम्बर 146, भाषा प्राप्तलाई उत्तेजना र प्रतिक्रियाको परिणाम मान्ने सिद्धान्त कुन हो? भाषा प्राप्तलाई उत्तेजना र प्रतिक्रियाको परिणाम मान्ने सिद्धान्त कुन हो? अप्सन क भनेको छ बुद्धिवादी, ख भनेको छ मनोवाद, ग भनेको छ अनुभववाद, घ भनेको छ संरचनावाद है। सबैले चाहिँ राम्रोसँग ध्यान दिनु होला, अप्सन चाहिँ अनुमान गर्नु होला है। जहाँ राइट अप्सन साथीहरू ग हुनेछ अनुभववाद। प्रश्न नम्बर 147, तलको कुन विषय समूहसित शैली विज्ञानको मुख्य सम्बन्ध छ? तलको कुन विषय समूहसित शैली विज्ञानको मुख्य सम्बन्ध तथा रिलेसन छ है? क भनेको छ भाषा शिक्षण र साहित्यशास्त्र, ख भनेको छ भाषा विज्ञान र काव्यशास्त्र, ग भनेको छ भाषा विज्ञान र समाजशास्त्र, घ भनेको छ भाषा विज्ञान र मनोविज्ञान। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ है, भाषा विज्ञान र काव्यशास्त्र। प्रश्न नम्बर 148 हेर्नुहोला, शैली विज्ञानमा समानान्तरताले कुन कुरालाई जनाएको हुन्छ? शैली विज्ञानमा समानान्तरताले कुन कुरालाई जनाएको हुन्छ? अप्सन क भनेको छ पुनरावृत्ति, ख भनेको छ अग्रभूमि, गमा भाषा प्रतीक, घ शीर्षीकरण। यो प्रश्नको चाहिँ राइट अप्सन के हुन्छ? गेस गर्नुभयो हो साथी? हो भने कमेन्ट गर्नुहोस् न। कमेन्ट गर्ने बानी अवश्य विकास गर्नुहोस्। त्यो के हो तपाईँको सफलताको लक्षण हो। जो अल्छीपना मान्छ नि कहिले पनि ए कमेन्टमा के गर्ने भनेर, त्यो बच्चा कहिले पनि सफल हुन्न। किन भन्दा भने कि तपाईँ अलि नै अल्छी मान्नुहुन्छ, तपाईँको अब्जेक्टिभ क्वेसन छ, वस्तुगत छ, तपाईँको चाहिँ यो क्वेसन त फिक्स नै हुन्छ। तपाईँको इक्जाममा आयो भने तपाईँको 20 अङ्कको त फिक्स नै हुन्छ, तपाईँको यसमा मार्क्स काट्नै हुँदै हुन्न तपाईँ राइट अप्सन मिलाइहाल्नुभयो भने। त्यसले गर्दा अल्छीपना मान्नुहुन्न। तपाईँको हिसाबले जे लाग्छ नि चाहे सही हो गलत हो कमेन्ट गर्नुहोस्। त्यसले के फाइदा हुन्छ, तपाईँ चाहिँ कतिको जान्ने हुनुहुन्छ यसबाट थाहा हुन्छ है। त्यसले गर्दा यस्तो बुझ्नुहोस् कि तपाईँलाई भर्खर तपाईँको इक्जाममा एक क्वेसन इक्जाममा आइदियो भने तपाईँ अब अनुमान के गर्नुहुन्छ, त्यस्तै अनुमान गरेर चाहिँ कमेन्ट गर्नुहोस् है। यदि तपाईँ चाहिँ अप्सन क अनुमान गर्नुभएको छ भने तपाईँले बधाई छ, अप्सन क चाहिँ राइट हुन्छ, पुनरावृत्ति है। त्यसै गरी प्रश्न नम्बर 149 हेर्नुहोला, साहित्यिक मूल्याङ्कनका लागि शैली विज्ञान किन आवश्यक ठानिन्छ? साहित्यिक मूल्याङ्कनका लागि शैली विज्ञान किन आवश्यक ठानिन्छ? जहाँ अप्सन क भनेको छ साहित्यको सौन्दर्य पारख गर्न, ख भनेको छ साहित्यको वस्तुनिष्ठ अध्ययन गर्न, ग भनेको छ साहित्यको आत्मनिष्ठ अध्ययन गर्न, घ भनेको छ साहित्यको समष्टिगत मूल्याङ्कन गर्न। जहाँ चाहिँ यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ है, साहित्यको वस्तुनिष्ठ अध्ययन गर्न। आजको यो भिडियोको चाहिँ भाग 15 को चाहिँ अन्तिम प्रश्न आएको छ 150 नम्बर, एक भाषी है, एक भाषी कोषमा कुन सूचनालाई गौण मानिन्छ है? एक भाषी कोषमा कुन सूचनालाई गौण मानिन्छ? अप्सन क भनेको छ अर्थ, त्यसै गरी ख भनेको छ प्रयोग, ग भनेको छ शब्दवर्ण, घ भनेको छ उच्चारण। सबैले चाहिँ यो प्रश्नको राइट अप्सन के हुन्छ अनुमान गरेर तपाईँहरू चाहिँ कमेन्ट अवश्य गर्नुहोला है। र यो प्रश्नको चाहिँ राइट अप्सन घ हुन्छ, उच्चारण। आज हामी चाहिँ भाग 15 मा महत्त्वपूर्ण र सम्भावित आवश्यक 10वटा वस्तुगत प्रश्नहरूको अभ्यास गऱ्यौँ। यस्तै तपाईँ चाहिँ अझै भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा चाहिँ मोहन एजुकेसन हब, साथै सफल एजुकेसन सेन्टर र टिकटकमा तपाईँ चाहिँ मोहन एजुकेसन हब र फेसबुकमा मोहन मिश्रा अनि सफल एजुकेसन सेन्टर अवश्य फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाज्छ, तपाईँ चाहिँ समयमै त्यस्ता ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ, कुनै पनि भिडियोबाट वञ्चित हुनुहुन्न। साथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक भए कमेन्ट गर्नुहोला। भिडियो कस्तो लागेको छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोस्, लाइक अवश्य गर्नुहोला।